चाहिँ यो भ्लग चाहिँ गराउँछु सोचेको थिएन कि, अनि पछि अन the spot चाहिँ अब गराऊँ न त, मेमोरी हुन्छ पछिसम्मलाई भनेर चाहिँ यो भ्लग गराइहालेँ। अनि त्यही भएर मैले इन्ट्रोवाला भिडियो चाहिँ गराएको छैन। अनि जस्ट उहाँ गिफ्ट हाउसमा पुगिसकेपछि चाहिँ गराउँछु, जति हुन्छ जस्तो हुन्छ भनेर चाहिँ गराएको छु। त्यही भएर चाहिँ इन्ट्रो गराएन। अनि आज
हामी चाहिँ यहाँ यस्तो टोकन अफ लभ बनाउन आएको छौँ। के अरे आफ्नो वार्डको लागि चाहिँ फेयरवेल नदिने, अर्काको वार्डको इन्चार्जलाई फेयरवेल दिने भनेर भन्छन् होला मेरो वार्डको स्टाफहरूले।
ल,
हामी चाहिँ यहाँ यस्तै कुरेर बसेको छौँ। अझ केक लिएर जाने हो। 7 बज्न लागि, 7 बज्यो, ठ्याक्कै 7 बज्यो।
कुनवाला?
घर कसरी जाने पनि थाहा छैन। मान्छे के अरे
तिनमा राजु खड्का भयो त दुईमा भएको मान्छे।
पीडा दिलमा मान्छे चिलमा छु म चाहिँ। घर कसरी जाने पनि थाहा छैन। यस्तो हाउडे लाग्यो।
4
हामी यही कुरेर बसेको छौँ।
51,000।
साथीहरू, उज्यालोमा हिँडेको मान्छे हामी यस्तो रात पर्यो फर्किनलाई हामी यसरी जाँदैछौँ। अझै केक लिन जानै छ, घर कसरी जाने पनि थाहा छैन मलाई। यस्तो हाउडी लागिरहेको, आज हस्पिटलमै बास होला जस्तो छ साथीहरू। न्यु इयर चाहिँ 2082को न्यु इयर चाहिँ हाम्रो हस्पिटलमै मनाइन्छ जस्तो लागिराखेको छ। गाह्रो भयो, उठायो मलाई। हामी यहाँ केक लिन आयौँ साथीहरू। आइसक्रिम खान मन लाग्यो। हामीलाई चाहिँ आज जहाँ गयो त्यही टाइम लगाइदियो। हाम्रो सरको चाहिँ 8 बजेको गाडी हो रे, 7:25 यहीँ भइसक्यो। हामी स्टिल केक पसलमा छौँ। अनि अब रिक्सामा जाने हो। अनि केक सेक काट्दै त सरलाई चाहिँ टाइम लाग्छ होला, जहाँ गयो त्यहीँ टाइम लाग्यो। घर छ, घर कसरी जाने पनि थाहा छैन। फाइनल्ली आयो हाम्रो केक। 27 भइसक्यो। मान्छेहरू चाहिँ लेख्न लागेको छौँ।
कति भयो पैसा?
भाइले यहाँ बेर भएको बेला उहाँ
710।
10चोटि क्यालकुलेटर चलायो नि त यिनी।
710 पनि के दिन्छ? 700 हालिदिन्छु है मैले। हुन्छ।
10 रुपियाँ डिस्काउन्ट हामीलाई रातिको बोनी। अनि हामी यत्तिकै हातमा बोकेर जाने हो।
होइन दाइ, डाइनेस्टीको दाइ, डाइनेस्टीको प्लास्टिक ल्याएर आउनु। ए मऱ्यो मऱ्यो, यही हो क्या, यही गणपतिको साइडमा।
भोलि यो सेवामा हालिदिन्छु है।
डाइनेस्टी
यही त होला के रे है सेवा।
ओए भाइ, यही सेवा यहीँ होइन।
उयो गणपतिको साइडमा डाइनेस्टी गिफ्ट हाउस, एउटा 2 केजी 4 केजीको प्लास्टिक मगाउनु।
यसमा अटाउँछ कि बरु अटाउनु न क्या। त्यो पसलमा इभन प्लास्टिक पनि रहेन। हामी यसरी काखमा यो बट्टा बोकेर हिँड्यौँ यसरी रिक्सामा। आउँदा चाहिँ हिँड्दै आएको थियौँ, अहिले चाहिँ एकदम हतार भयो, त्यही भएर रिक्सामा जानु लागेको छौँ हामी यसरी। हामी चाहिँ क्यास बोक्न बिर्सेको थियौँ, त्यही भएर यसरी हामीले चाहिँ यहाँ साथीहरूलाई बोलाएर बल्ल पेमेन्ट गर्दैछौँ। अब हामी जान्छौँ यसरी हातमा केक छोपेर। यसरी हामी फेरि सरको गाडी उस होला भनेर ढिलो हुन्छ भनेर आत्तिएर यसरी आउँदैछौँ। यो भक्क झर्ला र फेरि सत्यानाश होला हाम्रो केक। अहिले सरले होइन हामीले गर्दै काटेला जस्तो छ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, हेलो गरिदिनु मेरो भ्लगमा। यहाँ हाम्रो भाइ छन्, यहाँ हाम्रो सरिता दिदी हुनुहुन्छ, यहाँ हाम्रो बिमला दिदी हुनुहुन्छ, यहाँ साधना दिदी हुनुहुन्छ। हाम्रो मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई। यस्तो राम्रो मान्छेले झन् फोकस गर्नुपर्छ।
सर चाहिँ फेरि सिधै माइक्रो के अरे बस चढेर जानुहुन्छ होला भनेर हामी फोन गर्न ट्राई गरिरहेको छौँ। फेरि हामी बसमा केक लिएर गएर बसमा गएर उस गर्न पर्ला। हेलो सर, welcome छ मेरो भ्लगमा हजुरलाई। कति बजी काट्नुभयो?
त्यो हेटौँडाको टिकट पाएन, भरतपुरसम्म जानुपर्छ।
कति बजेको?
त्यो लडाइँ चलिरहेको छ नि वीरगन्जको।
ए हो र। अनि यो छोपा त यसरी त्यस्तो नदेखाउ, ध्वस्त देखिन्छ बिना मेकअपको। फेरि मलाई अनसब्सक्राइब गर्नुभयो भने खोइ म यस्तो फोटोमा त देख्छु। अब हाम्रो चाहिँ यहाँ केक कटिङ प्रोग्राम
भयो मेरो। ल काट्नु सर, काट्ने कि टिका लाउने पहिला?
जिर्जी र उस खै
उ नि चक्कु ल्याउनु भएको कि नै?
छ चक्कु ए लाइटर
लाइटर यहीमा परेको चक्कु छैन।
के
फर्स्ट सिस्टर ओइ सविता।
लौनु यो छोप्नु, म यस्तो लाइटर बालिदिन्छु। बालिदिउँ?
बालिदिनु, हात चिसो छ तपाईँले बालिदिनु।
यति हो, अरू त केही छैन। यो पनि बालेन सर।
दुइटा हुन्छ
हो त्यसरी बाल्नु। ह्याप्पी फेयरवेल, कङ्ग्रेचुलेसन, धेरै धेरै प्रगतिको कामना, अझै प्रगति गर्दै जानु।
धेरै धेरै बधाई छ।
अब सातौँमा फेरि नाम निकाल्नु, अनि त्यसपछि नौमा
फेरि नि यस्तै गर्न पाइयो, आउँदै गर्नु, भेट्दै गर्नु।
बुटो लागेको बेलामा पस्नु होला।
अब सातौँमा निकालेपछि त के अरे कुन हस्पिटल रे?
मदन भण्डारी।
मदन भण्डारी हस्पिटलका स्टाफले काटिदिन्छन्। काट्नु।
काट्नु।
ए उस पहिला उस गर्नु न, टिका लगाइदिएर उस लगाइदिनु के, अनि काट्नु।
ए एउटा लगाइदिइहाल्छ।
दिदीले लगाइदिनुहुन्छ।
सर धेरै धेरै प्रगति गर्नु, हामीलाई कहिले नभुल्नु,
नभन्नु न, अहिले सर रुनुहुन्छ कि।
सोच्दै गर्नु।
दिदी यो लगाइदिनु
किन रोनी र अचम्मको होइन र सर?
सर स्ट्रङ छोरा मान्छे पो त, छोरा मान्छे त कहाँ रुन्छ?
त्यही नि, यस्तो मोमेन्टमा त रुन पर्छ क्या, रुन्छ।
ल ठिक के खुवाइदिनु?
उयो दिनु न, लास्टमा दिने हो।
के
ल जानु जानु जानु, अरूभन्दा गाडी पाइन्न कि म त।
यसो राख्नु, यसो गर्नु।
एमा राख्नु सर, हजुरलाई हामीले चम्चाले खुवाइदिन्छ, हातमा हाल्नु।
अझ के
कति खानुहुन्छ?
यति नै भइहाल्यो।
ल
अनि त्यो त पछि थप्नु पनि पाइयो।
ल सर,
ल सर, अझै धेरै प्रगति गर्नु होला, अझै धेरै प्रगति गरेको सुन्न पाऊँ, तपाईँको जीवन योभन्दा राम्रो होस्।
ल ल
ल ल जाऊ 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 साथीहरू।
मेरो नहालिदिनु बेइज्जत हुन्छ।
राम्रोसँग गर्नु,
राम्रोसँग गर्नु के
त्यही राख्नु।
ए हजुरहरूले पनि खानु
होइन, अहिले त्यहाँ राख्नु, सबैले
होइन राख्नु, अहिले खान्छ हामी।
ल
खुवाइदिनुहुन्छ कि।
के भन्नु?
भन्नु न, चाँडै बिहे गर्नु भनेर भन्नु न, चाँडै बिहे गर्नु भनेर।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा सालो।
वैशाख लाग्दै सर, हँसाउनु भयो सरले।
जाऊ सम्झ खाइदियो।
म धेरै टाढा होइन, म भलगाडी हो, मलाई टक्क बोलाउनु होला।
सर बिहेमा बोलाउनै थियो, हामी त आउँछौँ।
टिका सर अब उता गएपछि बिर्सिनुहुन्छ हामीलाई क्या, हामीलाई याद
जानु
हामी घर खोज्दै खोज्दै आउँछौँ हो क्या।
गरिराख्नुहुन्छ।
बिर्सनुहुन्न।
ल धेरै धेरै बधाई छ, अझै पनि धेरै प्रगति गर्नु होला, हामीलाई नबिर्सनु होला। एउटा सिस्टर आउनुहुन्थ्यो जहिले जिस्काएर जानुहुन्थ्यो भने मलाई चाहिँ सधैँभरि सम्झिनु होला।
लड्डु खानु भन्नु भने।
सरलाई चाहिँ मिठाईकै चाहिँ जान्छ। ल जानु।
तर हेर्नु गिफ्ट दिन पनि हतार हतार भयो, जस्तो भयो यस्तै।
हतार हतारमा भयो, त्यही भएर अलि पावरवाला चस्मा लगाएर पढ्न पर्छ त्यो उसको।
दिदी नाइट ड्युटी छ अहिले।
अलिअलि खान्छु कि हात यस्तो छन्,
हेलो,
ए हुन्छ हुन्छ।
बरु त्यही राख्नु न, निचोर राख्ने बल्ल।
ठिक ठिकै रहेछ।
म त खिन आज सम्झना सिस्टर नगएको होला भन्नु कता।
कतिखेर देख्नु भएन मलाई?
तपाईँलाई म जतिखेर पनि देख्छु, यो मनभित्रबाट
हो, फेरि भन्नु त।
खाऊ है, आज खाएको है।
तपाईँलाई मनभित्रबाट देख्छु।
ल ल, अहिले दिन्छु म।
त्यो पढेर सुनाउनु एकचोटि, अनि हजुरको यो हस्पिटलमा एक्सपिरियन्स कस्तो रह्यो भनेर चाहिँ भनिदिनु।
Token of love. We A Genus Hospital Laboratory.
तलको पढ्नु के? no no no, यहाँबाट के यो यति पढ्नु न।
A We consider ourselves lucky to have known someone
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
cheerful, charming, and grand in charge like you. We will be always remembered for your honesty and hard work. Wish you a great future ahead. Gonna miss you.
अनि रविन्द्र सर तल।
Ravindra, Genus Laboratory family.
ल, अनि अब हजुरको यो यहाँको कार्यकाल कति गर्नुभयो, अनि यहाँको एक्सपिरियन्स कस्तो रह्यो सिस्टरहरूसँग, यहाँको ल्याबको सिस्टरहरूसँग कस्तो रह्यो, यस्तो छोटकरीमा, छोटो मिठो।
सर्वप्रथम त होइन सबैजनालाई धन्यवाद छ, किनभने म यहाँसम्म पुग्नु भनेको हजुरहरूको पनि धेरै हात हो। किनभने बेला बेलामा मैले इक्जाम दिन दिन पाउने, पढ्न पाउने, हजुरले धेरै मोटिभेट गर्नुभयो अनि मलाई विश्वास छ आगामी दिनमा पनि मोटिभेट गर्नुहुन्छ। अनि हजुरहरू पनि होइन आगामी दिनमा प्रगति गर्दै जानु, लाइफमा जहिले पनि खुसी रहनु। केही समस्या पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु होला, म चाहिँ सक्दो हेल्प गर्छु, प्रयास गर्छु। धन्यवाद।
अब चाहिँ हामीले सबैजनालाई बाई बाई गरेर चाहिँ जान पर्ने हुन्छ यसरी। अनि सरले चाहिँ उहाँ गएर उहाँको 35 जना स्टाफहरूलाई सबैले सब्सक्राइब गर्न पठाएर मेरो अब मेरो भ्लगमा चाहिँ 35 जना सब्सक्राइबर बढ्न पर्यो।
तिमी जान्छौ र ल्याबमा कहिले जान खान्छ?
अँ
सबै गरेर कि?
सबै गरेर
टोटल।
ए।
त्यही हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ।
मैले नि खाएको पाइनँ।
ल सर, बाई बाई, राम्रोसँग जानु होला, have a safe journey. अनि हजुरको लागि फेरि पनि बधाई दिन चाहन्छु र अझै पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरबाट बिदा लिन चाहन्छु। Bye bye sir, have a safe journey. ल जाउँ।
राम्रो जानु होला है।
घर कसरी जाने हो मलाई थाहा छैन, गाडी पाइन्न। बाहिर हावाहुरी लागेछ, यसरी हुन्छ। अब चाहिँ फाइनल्ली हामी जान लागेछौँ। यस्तो हावाहुरी चलिरहेको छ। चाहिँ जाँदैछौँ यसरी। ट्राफिकले देख्यो भने फेरि उहाँ भ्लग गराउँदै हिँड्ने, ट्राफिक फलो नगर्ने भन्न गएछ भने सबैजनाले यसरी पछाडि राखेर आफूलाई साइकल चलाउने समेत ढङ्ग छैन। अनि यो चाहिँ हाम्रो बटौलीको बजार नाइट भ्यू। फाइनल्ली म चाहिँ रिक्सा पाएँ भन्न, लास्टवाला रिक्सा रहेछ। अब चाहिँ म रिक्सामा जाँदैछु। के गर्ने, आफूसँग साधन पनि छैन, चलाउनु ढङ्ग पनि छैन, त्यही भएर रिक्साको भर पर्नुपर्छ। यस्तै छ जिन्दगी। अब अलि धेरै कमाएपछि स्कुटीमा हिँड्छु ल। फाइनल्ली म चाहिँ घरमा आइपुगेँ। अनि अहिले 8:35 भइसक्यो।
अनि मैले चाहिँ यो भ्लग चाहिँ गराउँछु सोचेको थिएन कि, अनि पछि अन the spot चाहिँ अब गराऊँ न त, मेमोरी हुन्छ पछिसम्मलाई भनेर चाहिँ भ्लग गराइहालेँ। अनि त्यही भएर मैले इन्ट्रोवाला भिडियो चाहिँ गराएको छैन। अनि जस्ट उहाँ गिफ्ट हाउसमा पुगिसकेपछि चाहिँ गराउँछु, जति हुन्छ जस्तो हुन्छ भनेर चाहिँ गराएको छु। त्यही भएर चाहिँ इन्ट्रो गराएन। अनि आजको लागि मेरो भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.
हाम्रो ल्याबको इन्चार्ज सर हो, उहाँले चाहिँ बागमती प्रदेशको उसमा चाहिँ थाईमा चाहिँ नाम निकाल्नु भएको छ। त्यही भएर उहाँले मलाई लड्डु लिएर आइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरको, के अरे अझै पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। धेरै धेरै धन्यवाद। निस्किनै
ताजा थियो अनि त्यसले गर्दा चिप्केको।
धन्यवाद धेरै धेरै। यस्तो गरेर खानुपर्छ है साथीहरू। धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो पनि दिन आउला।
मेरो त खै आउला जस्तो लाग्दैन।